जलेर सबै सिद्धियो भए त्यो हेर।
म त हाम्रो घर आयो जस्तो लागेको कि सिङ आएको है भाइ साँच्चै।
हो।
हाम्रो घरतिर आउने भनेर डराएर आएको। त्यहाँको आर्मी नि मरे जस्तो लाग्यो मलाई त्यो ड्युटी गर्ने।
त्यहाँको त्यो पुलिसहरू
2081 साल साउन 9 गते बुधबार बिहान काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा उड्न धावन मार्गमा कुदिरहेको सौर्य एयरलाइन्सको विमान चिप्लिएर खाल्डोमा खस्यो र आगलागी भयो। सो आगलागीबाट विमानमा सवार 18 जनाको मृत्यु भयो भने क्याप्टेनको सकुशल उद्धार गरी उपचार गर्न अस्पताल पुर्याइयो। चालक दलका सदस्य र एयरका कर्मचारीसहित 19 जना बोकेर पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयरको 9N AME जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे पूर्वतर्फको खाल्डोमा खसेको थियो। विमानमा आगो लागे लगत्तै उद्धारका लागि तीनै थरका सुरक्षाकर्मी दमकलसहित जुटे पनि अपार क्षति हुनबाट जोगाउन सकिएन। विमानका क्याप्टेन मनिष शाक्यलाई सकुशल उद्धार गरेर काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल उपचारका लागि लगियो भने बाँकीलाई जीवित उद्धार गर्न सकिएन। आगोले विमान लगभग ध्वस्त भएपछि विमानमा सवार 18 जनाको शव यत्रतत्र छरिएर रहेको अवस्थामा सङ्कलन गरियो। ती शव महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल लगिएको छ शव परीक्षणका लागि। सौर्य एयरको जहाज मर्मतका लागि कर्मचारी र प्राविधिक लिएर दुर्घटनाग्रस्त जहाज पोखरा जाँदै गरेको थियो। विमान दुर्घटनामा परी मृत्यु हुनेहरूमा विमानका को पाइलट सुशान्त कटुवालका साथ एयरलाइन्सका 18 जना कर्मचारी छन्, जसको विवरण यस प्रकार रहेको छ। अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र आरिफ रेडा रहेका छन्। आरिफ भने यमनका नागरिक हुन्। विमान दुर्घटनाको कारणबारे अनुसन्धान सुरु भइसकेको छ। सरकारले यस विषयमा उच्च चासो दिएको छ। विमानमा सवार दिगम्बत आत्माहरूप्रति भिजन नेपाल एचडी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गर्दछ।